हजुरहरूलाई फेरि पनि ख्रिस्टीय न्यानो अभिवादन साथै जय मसीह। विशेष गरी आजको भिडियोमा मैले यो रेस्पोन्स भिडियो बनाइरहेको छु। विशेष म विश्वास गर्छु जोन गुरुङ ब्रदर सिक्किमबाट हुनुहुन्छ, उहाँको भिडियो हालैमा धेरै भाइरल भइरहेको छ। हजुरहरूले भिडियोलाई हेर्न सक्नुहुन्छ। सो उहाँको विशेष भिडियोमा उहाँको क्लेम भन्दा पनि बुझाइ छ यस भिडियोमा, अनि एकदम रेस्पेक्ट गर्छु उहाँको बुझाइको निम्ति। तर अर्को भिडियोमा उहाँले भन्नुहुँदै थियो हामीले बाइबल मात्र पढेर हुँदैन, बाइबल प्लस भगवद् गीता दुइटा हेर्नुपर्छ। विशेष गरी उहाँको बुझाइ के थियो भने उहाँले भन्नुहुन्छ उहाँ I am a born Christian, अनि सानैदेखि पक्कै पनि उहाँले सुन्नुभएको थियो येशू ख्रीष्टको बारेमा, उहाँले विश्वास पनि गर्नुहुन्थ्यो। तर एउटा समयसम्म उहाँलाई कन्फ्युजन, उहाँलाई के खाइरहेको थियो भन्दाखेरि चाहिँ जब पनि येशू ख्रीष्टले पिता भनेर जब सम्बोधन या सम्बोधित गरेको, कसलाई गरेको, त्यो उहाँ कन्फ्युजनमा हुनुहुन्थ्यो। उहाँले क्रुसको दृश्यलाई राख्नुभएको छ। उहाँले क्रुसमा जब येशू ख्रीष्ट हुनुहुन्थ्यो अनि पितालाई भन्नुहुन्छ कि पिता यिनीहरूलाई क्षमा गर्नु, यिनीहरूले जान्दैनन् यिनीहरूले के गरिरहेका छन् भनेर। सो त्यो पिता को हो भन्दाखेरि ब्रदर जोन गुरुङले भन्नुहुन्छ कि जब पनि उहाँले भगवद् गीता उहाँले 14.4 भन्नुभएको छ, अध्याय 14 को श्लोका 4 जब पनि उहाँले पढ्नुभयो या भगवद् गीता पढ्नुभएपछि उहाँले बुझ्नुभयो कि कृष्ण चाहिँ येशू ख्रीष्टको पिता हो भनेर। यो मेरो बुझाइ हो भन्नुहुँदै थियो। सो I respect, तर म एउटा बाइबल विद्यार्थी भएको कारणले गर्दाखेरि धेरै व्यक्तिहरू कहाँ एउटा गलत बुझाइ भएर जान्छ। अनि यसैले म एउटा बाइबल विद्यार्थी र थियोलोजिकल स्टुडेन्ट हो। मलाई ईश्वर शास्त्रहरू बाइबल मात्र होइन, म अरू शास्त्रहरू पनि पढ्ने गर्छु, खोज्ने गर्छु। तर भगवद् गीता अध्याय 14 को 4 कहिले पनि यो पुष्टि गर्दैन कि कृष्ण चाहिँ येशू ख्रीष्टको पिता हो। म तिनवटा कुरालाई विशेष आजको भिडियोमा यहाँनिर रेस्पोन्स गर्छु। पहिला उहाँले भन्नुभएको छ कि I am a born Christian. Okay, जब पनि यो स्टेटमेन्ट कुनै एउटा व्यक्तिले भन्छ भने सायद धेरैलाई यो मेरो विचारधारा भनौँ, यो मेरो स्टेटमेन्टले उनीहरूलाई अलिकति चोट पनि पुर्याउन सक्छ होला। तर यसलाई विचार गर्नुहोस्, कसै एउटा कुनै व्यक्तिले I am a born Christian या कुनै वर्ल्ड भ्यूलाई भन्छ भने म त्यस विचारलाई अलिकति पचाउन मलाई गाह्रो पर्छ। म जब पनि त्यो व्यक्तिको त्यो स्टेटमेन्टलाई सुन्छु भने म प्रश्न गर्छु, can somebody by birth be a Christian or any world view या धर्म भन्नुहुन्छ? अनि एन्सर हुन्छ होइन, हुँदैन। क्रिस्चियनिटी हामीले यसलाई हेर्छौँ भने क्रिस्चियनिटी एउटा विश्वास र रिलेसन हो भन्छौँ। धेरैले सुन्नुभएको छ तपाईँले कि Christianity it's not a religion but it's a relationship भनेर भन्छ, बट it's a religion. हामीले यसलाई नकार्न सक्दैनौँ। तर हामी यसलाई हेर्छौँ भने यो विश्वास हो, एउटा व्यक्तिको व्यक्तिगत पर्सनल फेथ विश्वास हो, कसमाथि? येशू ख्रीष्टमाथि, साथै एउटा रिलेसनसिप पनि हो। क्रिस्चियनिटी जातीय वा जन्म आधारित पहिचान होइन। Christianity it's not an ethnicity of birth based identity. जन्मँदैमा चाहिँ एउटा व्यक्ति, एउटा बालक चाहिँ क्रिस्चियन बनिँदैन, तर यो व्यक्तिगत चुनाव हो, व्यक्तिगत निर्णय हो, होइन, पर्सनल फेथ अनि एक्सेप्टेन्स हो। त्यसै कारण त हामीले भन्छौँ कि येशू ख्रीष्टलाई क्रिस्चियन चाहिँ त्यो व्यक्ति हो जसले चाहिँ येशू ख्रीष्टलाई आफ्नो मुखले स्वीकार गर्छ। हामीले रोमी 10 अध्यायको 9 र 10 पनि हामीले कोट गर्छौँ। So instead of I am a born Christian भन्नु भन्दाखेरि चाहिँ I was born in a Christian family भनेको मलाई मन पर्छ, होइन। तर जब पनि एउटा व्यक्ति कुनै पनि वर्ल्ड भ्यूमा जन्म लिन्छ, या क्रिस्चियन परिवारमा होस् या कुनै पनि वर्ल्ड भ्यूमा उसले धर्ममा जन्म लिन्छ भने पक्कै पनि हो पारिवारिक विश्वास, पारिवारिक या धार्मिक उनीहरूको सांस्कृतिक त्यो प्रभाव पक्का पनि त्यो बच्चाकोमा या त त्यो शिक्षाको कारणले गर्दाखेरि त्यो बच्चामाथि जब त्यो बालक जन्मन्छ ऊमाथि प्रभाव पक्का पनि पर्छ। तर त्यो व्यक्ति या त्यो बच्चा जब पनि हुर्किन्छ, उसले जब समय आएपछि उसले व्यक्तिगत निर्णय लिन्छ। त्यस्तै क्रिस्चियन विश्वासलाई पनि हेर्छौँ भने हरेक व्यक्तिले है व्यक्तिगत रूपमा येशू ख्रीष्टलाई विश्वास गरेको हुनुपर्छ। मेरो बाबुआमा क्रिस्चियन हुँदैमा म पनि क्रिस्चियन हुँदिनँ। सो यो कुरालाई बुझ्न हामीले एकदमै जरुरी छ। अनि उहाँले I'm a born Christian, उहाँ क्रिस्चियन पक्कै पनि होइन उहाँ, किनभने हामीले फन्डामेन्टल कुराहरूलाई पनि या त कोर बिलिफलाई पनि हेर्छौँ भने यो कुराहरू थाहा हुनुपर्छ कि येशू ख्रीष्ट हामीले बाइबलमा हेर्छौँ सन अफ गड, होइन, अनि उहाँ परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्छ। सेल्भेसन, उद्धार र मुक्ति केवल येशू ख्रीष्टमा मात्रै छ, येशू ख्रीष्ट बाहेक there is no other way, होइन, यो छ। अनि कन्या यानि भर्जिन बर्थ यो छ, हामीले कोर फन्डामेन्टल बिलिफमा पाउँछौँ। साथै इनहेरेन्सी अफ बाइबल, बाइबलमा लेखेका कुराहरूमा कुनै पनि गल्ती छैन भन्ने कुराहरू। जब पनि हामीले यो फन्डामेन्टल या कोर विश्वासलाई, यो कुराहरूलाई विश्वास गर्छौँ भने त्यो व्यक्तिलाई हामीले क्रिस्चियन भन्न मिल्छ। तर यो कुरालाई नै विश्वास गर्दैन भने त्यो व्यक्तिलाई हामीले क्रिस्चियन भन्न मिल्दैन। So I'm a born Christian भन्नु भन्दा पनि I was born in a, yes, I am born in a Christian family भन्न शब्द मलाई एकदमै मन पर्छ। म दोस्रो बुँदामा जानेछु। उहाँले भन्नुभएको छ जुन चाहिँ अध्याय 14 को 4 श्लोकमा हामी हेर्नेछौँ, श्लोक 4मा के साँच्चै भगवद् गीतामा येशूका पिता कृष्ण हो भनेर पुष्टि गर्छ, लेखिएको छ। यदि हामी हेर्छौँ भने यसलाई कन्टेक्चुअल क्ल्यारिफिकेसन, हामीले कन्टेक्स्ट सन्दर्भ हेर्छौँ भने यस आयतले कहिले पनि यसलाई पुष्टि गर्दैन। म हजुरहरूको निम्ति प्ले गर्न चाहन्छु, हजुरहरूले सुन्न सक्नुहुन्छ।
सर्वयोनिषु कौन्तेय मूर्तयः सम्भवन्ति याः तासां ब्रह्म महद्यो निरहं बीजप्रदः पिता।
सो हजुरहरूले यसलाई सुन्नु भएपछि मसँग भगवद् गीता मैले यो छोटो एउटा भाषा टीका भनिन्छ, नेपालीमा छ, यो मैले पढेको छु, हजुरले सायद पढ्न सक्नुहुन्छ, छोटो छ। साथै मसँग अङ्ग्रेजीमा पनि यो छ, एज it is स्वामी प्रभुपादाको। सो यसलाई पनि हामीले हेर्छौँ भने 14 को 6 जुन चाहिँ अध्याय 14 को श्लोका 4मा हामीले हेर्छौँ भने तपाईँले अघि पनि सुन्नुभयो, यहाँनिर कहिले पनि येशूका पिता चाहिँ कृष्ण हो भनेर त्यो कन्टेक्चुअल क्ल्यारिफिकेसन हामीले पाउँदैनौँ। सो विशेष गरी त्यस पङ्क्तिले, त्यस खण्डले के भन्न खोजेको, कृष्ण भन्छन् कि जो पनि प्राणी हुन्छन्, यो स्कुल अफ हिन्दुज्म अनि या त हिन्दू शास्त्रबाट पर्सपेक्टिभबाट उहाँ कृष्णले पनि भनेको र यो कमेन्ट्रीले के भन्छ भन्दाखेरि चाहिँ कृष्ण भन्छन् जो पनि प्राणी हुन्छन्, या कुनै पनि जनावर होस् या कुनै पनि मनुष्य, जो पनि शरीर धारण गर्ने प्राणी छ, उसको धारण गर्ने जड प्रकृति नै माता हुन् र कृष्ण ब्रह्म यानि आत्मरूपी विजयको स्थापित गर्ने या स्थापना गर्ने पिता। प्राणीको जन्म माता र पिताबाट नै सम्भव छ। विशेष गरी मैले यसको कन्टेक्स्ट सन्दर्भलाई या कमेन्ट्रीलाई तपाईहरुको अगाडि राखिरहेको छु। प्राणीको जन्म माता र पिताबाट नै सम्भव छ। जो काया छ, जो शरीर छ, बिना प्राणको त्यो जड प्रकृति हो। तर जब त्यो शरीरमा प्राण आउँछ, लाइफ आउँछ, यानि जीवन आउँछ, त्यो तब नै सम्भव हुँदछ जब त्यसमा आत्मा आउँदछ र त्यो आत्मा हाल्ने पिता चाहिँ कृष्ण नै हो भने विशेष गरी यस कन्टेक्स्टको, यस प्यासेजको कमेन्ट्री या विशेष गरी यस पङ्क्तिले भन्न खोजेको कुरा चाहिँ यो कृष्ण चाहिँ सबै प्राणीहरूको चाहिँ ऊ त्यो बीजलाई स्थापित गर्ने पिता हो भनेर यहाँनिर विशेष गरी यस पङ्क्तिले भन्छ। कुनै पनि प्रतिष्ठित हिन्दू विद्वानहरूले कहिले पनि भगवद्गीता अध्याय 14 को श्लोका 4लाई लिएर चाहिँ यस आधारित कृष्ण चाहिँ येशूका पिता हुन् भन्ने हास्यपद कहिले पनि दाबी गर्दैनन्। यस पदले चाहिँ कृष्णको भूमिकालाई सबै जीवित प्राणीहरूको अन्तिम स्रोत र सृष्टिकर्ता हो भन्ने जोड दिन्छ। हामी हेर्छौँ भने हिन्दू विद्वानहरू जस्तै अघि जसो भागवत गीता हामीले हेर्दैथ्यौँ, स्वामी प्रभुपाद पनि इस्कन जो उहाँ भन्नुहुन्छ कि परम पुरुष भगवान सबै जीवनको बीज दिने पिता हुनुहुन्छ। यानि यस पङ्क्तिको खण्डको जब उहाँले व्याख्यान गर्नुहुन्छ भने उहाँ भन्नुहुन्छ परम पुरुष भगवान सबै जीवहरूको बीज दिने पिता हुनुहुन्छ। यहाँ कहीँ पनि उल्लेख गरेको छैन कि कृष्ण येशूको पिता हो भनेर। आदि शङ्कराचार्य भन्नुहुन्छ परम वास्तविकता ब्रह्म सबै प्राणीहरूको स्रोत हो। यो हिन्दू स्कलर्सहरूले यो कन्टेक्स्टलाई यसरी व्याख्यान गर्छ। रामानुज के भन्नुहुन्छ भने परमतत्व नारायण परम पिता हुनुहुन्छ भनेर हिन्दू स्कलर्सहरूले पनि यसरी व्याख्यान गर्छ। कुनै पनि हिन्दू स्कलर्सहरूले कहिले पनि यस पङ्क्तिको आधारमा चाहिँ कृष्ण चाहिँ येशूको पिता हो भनेर कहीँ कतै हामीले पाउँदैनौँ। अब विशेष केही हामी मुख्य भिन्नतालाई हामी हेर्छौँ कि कसरी चाहिँ हुनै सक्दैन भन्ने कुरालाई हामीले हेर्छौँ भने हामी के डिफ्रेन्सेस बिट्विन the Hinduism अनि कृष्ण, हिन्दुज्म जो कृष्ण अनि क्रिस्चियनिटी येशूको बिचको भिन्नतालाई हामीले हेर्छौँ भने चाहिँ क्रिस्चियनिटी जो छ, क्रिस्चियन विश्वास जो छ, यो चाहिँ मोनोथियस्ट विश्वास हो, यानि एक ईश्वरवाद, यानि एउटा ईश्वरलाई मान्ने आस्था हो। तर त्यहाँनिर तीन व्यक्तिलाई हामीले पाउँछौँ जसलाई ट्रिनिटी, त्रित्वको नाम दिएको छ, तर एक ईश्वरवाद विश्वास हो भने हिन्दुज्मलाई हामीले हेर्छौँ या कृष्णलाई हामी हेर्छौँ भने यो पोलिथिइजम यानि धेरै ईश्वरवादहरूलाई हामी यहाँनिर पाउँछौँ। हिन्दुज्ममा हामीले पाउँछौँ अवतारको कुरा पाउँछौँ भने हामीले क्रिस्चियनिटीमा, इसाई विश्वासमा इन्कार्नेसनको कुरालाई पाउँछौँ। हिन्दुज्ममा हामीले या कृष्णको यो कुरालाई हामी हेर्छौँ भने रिइन्कार्नेसन पाउँछौँ भने बाइबलका मुख्य घटना हेर्छौँ भने रिजरेक्सनलाई पाउँछौँ। कृष्णले पनि यो भागवत गीता जब हामीले हेर्छौँ भने भागवत गीतामा नि प्रायः चाहिँ कर्मको कुरा गरेको छ। अर्जुनलाई पनि उहाँले भन्नुहुन्छ कि तिम्रो कर्मको कारणले गर्दा तिमीले त्यो कुरालाई भोग्नै पर्छ भन्ने कुरा, त्यो जालबाट, त्यो साइकलबाट निकाल्न नसक्ने कुरा हामी त्यहाँ पुष्टि कृष्णबाट पनि हामीले पाउँछौँ। सो जुन चाहिँ हिन्दू विश्वास छ कर्मको कुरा गर्छ भने क्रिस्चियनिटीले जहिले पनि ग्रेसको कुरा गर्छ। अब हामी हेर्छौँ हिस्टोरिकल कन्टेक्समा हेर्छौँ भने हो यसमा विवाद छ, डिबेटहरू भइरहेको छ स्कलर्सहरूको, तर हामीले हिस्टोरिकल कन्टेक्स अनुसार टाइमलाइनमा हेर्छौँ भने कृष्ण 1500 BC भनिन्छ, बिफोर कमन इरा या बिफोर क्राइस्ट, यो महाभारतको इराको समयहरूमा हामीले पाउँछौँ। येशू ख्रीष्टलाई 4 BC देखि 30 AD या CE भनिन्छ धेरैले, कमन इरा 4 BC देखि 30 CE यानि AD, यो रोमन इम्पायरको समयहरूमा हामीले पाउँछौँ। हामीले जोग्राफिकल कन्टेक्समा पनि हेर्छौँ भने कृष्णको story is set in ancient इन्डियामा पाउँछौँ भने येशू ख्रीष्टको छ जो Jesus is set in the Middle East, येशू ख्रीष्टको घटनालाई हामीले मिडल इस्टमा पाउँछौँ। अब यूहन्ना 10 अध्यायमा एउटा पङ्क्तिलाई पाउनुहुन्छ, येशूले के भन्नुहुन्छ? म र मेरा पिता एक हो। त जब येशूले म र मेरो पिता एक हो भन्छ भने यहाँनिर अघिको हामीले हेरेको कुराहरू जुन चाहिँ ब्रदर जोनले लाउनु भएको आर्गुमेन्ट भनौँ, यहाँको बुझाइ छ, त्यो बेसलेस छ। हामीले जब पनि एउटा कुरालाई विश्वासलाई राख्छौँ भने हामीले हिस्टोरिकली, लजिकली, ऱ्यासनली होइन, अनि यो थियोलोजिकली, डक्ट्रिनली, स्क्रिप्चरली हेर्न एकदमै आवश्यक छ। येशूले जब पनि म र मेरो पिता एक हो भने हामीले हेर्छौँ कि हिस्टोरिकल कन्टेक्समा, जोग्राफिकल कन्टेक्समा, डक्ट्रिनल कन्टेक्समा पनि हेर्छौँ भने या स्क्रिप्चरल कन्टेक्स हेर्छौँ या थियोलोजिकल त्यहाँ कन्टेक्स हेर्छौँ भने टोटली त्यहाँनिर डिफ्रेन्सेस, भिन्नतालाई पाउँछौँ। यदि एक हो भने, म र मेरो पिता एक हो भने उहाँहरूको सबै कुरा एक हुनुपर्थ्यो। स्कोलरली कन्सेन्सस भनिन्छ या सहमति या हार्मोनीलाई हामीले हेर्छौँ भने केही कुराहरू छ जो सिमिलर देखिन्छ, तर सिमिलर देखे तापनि उहाँहरू भन्नुहुन्छ कि धेरै विद्वानहरूले के भन्छ भने distinct figures with the separate stories, yeah similar कुराहरू केही कुरा त पाए तापनि स्कोलरले कहिले पनि है no credible historical or the scriptural evidence support, यानि कुनै पनि हिस्टोरिकल या त स्क्रिप्चुरल सपोर्ट, सहमति, समर्थन त्यहाँनिर पाएको या क्लेम गर्ने कुराहरू कहिले पनि गर्दैन कि कृष्ण चाहिँ येशू ख्रीष्टको पिता हो भनेर हामी कहीँ कतै पाउँदैनौँ। यसैले यो विरोधभास जो ब्रदर जोनले राख्नुभएको क्लेम छ, बुझाइ छ, यो बेसलेस छ। र अन्तमा केही बाइबलको भर्सहरूलाई दिनेछु, विशेष गरी उहाँलाई पनि प्रश्न गर्न चाहन्छु। यदि हजुरले हिब्रू 1:8 पढ्नुहुन्छ भने म पढ्न चाहन्छु। हिब्रू अध्याय 1:8 यसरी लेखिएको छ, यानि पिताले चाहिँ पुत्रको बारेमा के भन्छ, तर पुत्रको विषयमा उहाँ यानि पिताले के भन्नुहुन्छ? हे परमेश्वर, पुत्रलाई हे परमेश्वर तपाईँको सिंहासन युगानुयुग रहन्छ, धार्मिकताको राजदण्ड तपाईँको राज्यको राजदण्ड हो भनेर यहाँनिर हामीले पाउँछौँ। परमेश्वर भनेको छ पिताले पुत्रको विषयमा के भन्छ? हिब्रू 1:8। हामीले लुका 9:35 पनि पाउँछौँ भने पिताले के भनेको छ? त्यो आवाजलाई सुन्छ भने यिनैको कुरा सुन भनेको छ। कसको कुरा? पुत्रको कुरा सुन भनेर। के त्यसो भए ब्रदर जोनले पुत्रको कुरा सुन्नुहुन्छ? पिता त उहाँले भन्नुहुन्थ्यो त्यो कृष्ण रहेछ भनेपछि पिताले पनि भन्नुहुँदैछ होइन, मेरो विश्वास अनुसार यो याहवे पिता परमेश्वर, त उहाँको हिसाबले हेर्छु भने पिता चाहिँ कृष्ण हो भने होइन, पिताले के भनिरहेको छ हिब्रू 1:8 उहाँ परमेश्वर हुनुहुन्छ होइन, उहाँको सिंहासन तपाईँको राज्यको राजदण्ड हो, धार्मिकताको राजदण्ड, यो कुरालाई पाउँछु। लुका 9:35 पिताले भन्छ पुत्रको विषयमा कि यिनैको कुरा सुन, कसको? पुत्रको कुरा सुन। यूहन्ना 14:6 भन्छ बाटो सत्य र जीवन म नै हो। पिता कहाँ चाहिँ पुग्नको निम्ति केवल एउटै मात्र मार्ग छ, त्यो के हो? पुत्र हो। के पुत्रलाई तपाईँले त्याग्नुहुन्छ त? के पुत्रको कुरा तपाईँले सुन्नुहुन्छ? किनभने यूहन्ना 14:6 भन्छ बाटो सत्य र जीवन म हुँ, बिना मद्वारा चाहिँ पिता कहाँ हामीले पुग्न सक्दैनौँ। सो यूहन्ना 10:30 मैले अघि नै कोट गरेँ, जहाँ चाहिँ पिता र म एक हो भन्छ भने त्यो विरोधभासका कुराहरू हामी देख्छौँ उहाँको आर्गुमेन्ट र उहाँको बुझाइमा हामीले हेर्छौँ भने। र यूहन्ना 3:16 जसले पनि उहाँमाथि, कसमाथि होइन, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, र जसले पनि उहाँमाथि विश्वास गर्छ, कसमाथि? येशू ख्रीष्टमाथि विश्वास गर्छ, उसले चाहिँ अनन्त जीवन पाउँछ। बाइबल क्लियर छ, यहाँ पिताले क्लियर भनेको छ, जसले पनि पुत्रमाथि विश्वास गर्छ यानि येशू ख्रीष्टले गर्नुभएको सम्पूर्ण कार्यमा विश्वास गर्छ भने उसले चाहिँ उद्धार र मुक्ति पाउँछ। यो प्रश्न छ ब्रदर जोनलाई कि तपाईँले उद्धार र मुक्ति पाउनुभएको छ? यदि पिताको पनि कुरालाई मात्र सुन्छौ भने पनि यो खण्डलाई हेर्नुहोस्, पिताले पुत्र यानि येशू ख्रीष्टको विषयमा भन्छ, उहाँको कुरा सुन, उहाँको कुराहरू मान्न जरुरी छ, बिना उहाँद्वारा पिता कहाँ पुग्न सक्दैन, केवल येशू ख्रीष्टमा मात्रै अनन्त जीवन छ भनेर यहाँ स्पष्ट। यसैले मेरो नम्र बिन्ती छ ब्रदर जोनको निम्ति, उहाँको त्यो बुझाइ हो। तर यदि क्लेम गर्नुहुन्छ केवल कृष्ण नै येशूको पिता हो भनेर भगवद् गीता 14:4 यानि अध्याय 14:4 श्लोकलाई कोट गर्नुहुन्छ, कुनै पनि हिन्दू स्कलर्सले कहिले पनि यो कुरालाई मान्दैन। यसैले अफवाह नफैलाउँ, धेरै कुरा हामीलाई बुझ्नुपर्छ। तपाईँले भनेको जस्तै हामीलाई सबै कुरा पढ्न एकदमै आवश्यक छ। यसैले अन्तमा कन्क्लुजनमा यो कुरा भन्न चाहन्छु कि बाइबलले क्लियरली पुष्टि गर्छ, पिताले पुष्टि गर्छ कि पुत्रमा मात्रै अनन्त जीवन छ, पुत्र मात्रै बाटो, सत्य र जीवन हो, पुत्रमा मात्रै अनन्त जीवन छ, पुत्रमा मात्रै पापको क्षमा छ। यो पापको क्षमा यदि तपाईँले पनि विश्वास गर्नुहुन्छ भने, पिताको कुरालाई साँच्चै सुन्नुहुन्छ भने तपाईँको निम्ति उद्धार र मुक्ति, तपाईँको निम्ति क्षमा छ, तपाईँको निम्ति अनन्त जीवन छ, मुक्ति र मोक्ष तपाईँको लागि पनि छ। यसैले समयमा बुद्धि पुऱ्याउँ। एक्सट्रिम साइड, त्यो टेन्जेन्ट, त्यो साइड अतिवादी हुनुभन्दा अगाडि बाइबलले के भन्छ, हामी आर्गुमेन्ट गर्दैनौँ। आर्गुमेन्टले जहिले पनि को सत्य हो को राइट हो भन्ने कुरा गर्छ, हामी डिस्कसन गर्छौँ। डिस्कसनले जहिले पनि what is right भन्ने कुरा। यसैले तपाईँको पनि कुरालाई म सहमति गर्छु, हामीले सबै शास्त्रलाई पनि हेर्न जरुरी छ। तर भगवद् गीता 14:4 कहिले पनि कृष्ण चाहिँ येशू ख्रीष्टको पिता हो भनेर कहिले पनि कदाचित भन्दैन। यदि पिताको कुरा सुन्नुहुन्छ भने तपाईँ चाहिँ येशू ख्रीष्टमा फर्कन एकदमै आवश्यक छ। म फेरि पनि अर्को भिडियोमा आउनेछु, तबसम्म हजुरहरू सबैबाट बिदा लिन चाहन्छु। तपाईँलाई सबैलाई जय मसीह।